ओम श्री गणेशाय नमः। ओम श्री गुरुभ्यो नमः। प्रस्तुतीकरणको विषय छ, हामीले ध्यान गर्दा के के विचार आउन सक्छ। ध्यान मेडिटेसन गर्दा विचार आउनु स्वाभाविक हो, आउँछ। मन शान्त हुँदै जाँदा भित्र लुकेका थुप्रै स्तरका विचारहरू देखिन थाल्छ। यहाँ ध्यानको क्रममा आउन सक्ने सम्भावित विचारहरू प्रस्तुत गरिएको छ। ध्यान गर्दा आउने सम्भावित विचारहरू र त्यसका उपायहरू। सामान्य सर्फेस थट्स भनेका ती विचारहरू हुन् जुन हाम्रो दैनिक जीवनसँग प्रत्यक्ष सम्बन्धित हुन्छ। यस्ता विचारहरूमा भूतकालका सम्झनाहरू, विगतका सम्झनाहरू, भविष्यप्रतिको चिन्ता, दैनिक गर्नुपर्ने कामहरूको सूची, अधुरा कामहरूको तनाव तथा सम्बन्धसँग जोडिएका विभिन्न कुराहरू समावेश हुन्छ। यी विचारहरू प्राय सतहमा नै घुमिरहन्छन् र मनलाई निरन्तर व्यस्त राख्छन्, जसले गर्दा वर्तमान क्षणमा पूर्ण ध्यान केन्द्रित गर्न कठिन हुन्छ। के गर्ने? लेबल लगाउने। अभ्यास जब कुनै विचार आउँछ त्यसलाई दबाउने वा पछ्याउने होइन, केवल पहिचान गर्ने। अभ्यास गर्नुहोस्, मनमै शान्त रूपमा भन्नुहोस्, सोच, योजना, सम्झना, के हो यो? सोच आएको हो कि कुनै योजना आएको हो कि सम्झना आएको? त्यसपछि तुरन्तै ध्यान फेरि श्वासमा फर्काउनुहोस्। यस अभ्यासले विचारसँग टाँसिने बानी घटाउँछ र मनलाई बिस्तारै न्युट्रल, तटस्थ अवस्थामा ल्याउन मद्दत गर्छ, जहाँ तपाईँ केवल सचेत भएर हेर्न सक्नुहुन्छ, प्रतिक्रिया होइन। दोस्रो, भावनात्मक। भावनात्मक भन्नेका ती गहिरा विचारहरू हुन् जसमा भावना जोडिएको हुन्छ र जसले मनलाई बढी प्रभावित गर्छ। यस्ता विचारहरूमा आत्मआलोचना, डर, विभिन्न इच्छाहरू, अरूसँग गर्ने तुलना, क्रोध तथा अपराध बोध जस्ता भावनात्मक अवस्थाहरू समावेश हुन्छ। यी विचारहरू केवल सोच मात्र नभई भावनासँग मिसिएर आउने भएकाले यिनीले मनमा बढी हलचल, तनाव र प्रतिक्रिया पैदा गर्छ। प्राय यिनीले हाम्रो आत्मछवि र निर्णय क्षमतालाई पनि प्रभावित गर्छन्, जसले गर्दा मन स्थिर रहन गाह्रो हुन्छ। के गर्ने त? अनुभव गर्न दिने। अभ्यास भावनात्मक विचारहरू आउँदा तिनलाई दबाउने, अस्वीकार गर्ने वा पछ्याउने होइन, केवल त्यसलाई हुन दिनु हो। मनमा उठेको डर, मनमा उठेको क्रोध, मनमा उठेको अपराध बोध वा अन्य भावना जस्तो छ त्यस्तै रूपमा देख्न र महसुस गर्न अनुमति दिने, तर त्यससँग टाँसिनु हुँदैन। मनमै शान्त रूपमा भन्नुहोस्, यो पनि जान्छ, आउँछ जान्छ। यो स्मरणले भावनालाई स्थायी होइन, क्षणिक प्रकृतिको रूपमा हेर्न मद्दत गर्छ। सूत्र, भावना भनेको ऊर्जा प्रतिरोध, ऊर्जा प्रतिरोध भनेको पीडा हो। मानसिक खेल। मानसिक खेल भनेका मनले निरन्तर खेल्ने विभिन्न प्रकारका मानसिक चालहरू वा भ्रम हुन्, इलुजन। यी विचारहरू वास्तविक घटनासँग प्रत्यक्ष सम्बन्धित नहुन पनि सक्छन्, तर मनले तिनलाई अत्यन्तै वास्तविक जस्तो बनाएर प्रस्तुत गर्छ। यसमा कल्पनामा हराउने बानी, अचानक आउने ऱ्यान्डम विचारहरूको बाढी, निर्णय लिन नसक्ने दुविधा, तर ध्यान गरिरहेको बेला नै म सफल भएँ वा म असफल भएँ भन्ने जस्ता मूल्याङ्कनात्मक सोचहरू समावेश हुन्छ। यस्ता मानसिक ढाँचाहरूले मनलाई वास्तविक अनुभवबाट टाढा लैजान्छन् र वर्तमान क्षणको स्पष्टता घटाउँछन्। के गर्ने? प्रतिक्रिया नदिने। मानसिक खेलहरू आउँदा तिनलाई रोक्न, दबाउन वा पछ्याउन प्रयास नगर्ने, केवल तिनीहरूलाई उत्पन्न हुन दिने, स्वत हराउन दिनुहोस्। केवल हेर्ने अभ्यास गर्नुहोस्। यो माइन्डको खेल हो। यसले विचारसँग व्यक्तिगत रूपमा नजोडिने क्षमता विकास गर्छ र तपाईँलाई दर्शकको भूमिकामा राख्छ। यहाँ मुख्य अभ्यास अब्जर्भर मोडन अर्थात् विचारलाई नियन्त्रण गर्ने होइन, केवल सचेत भएर हेर्ने हो। चौथो, गहिरो चेतना। गहिरो चेतना भनेको ध्यानको त्यो अवस्था हो जहाँ मनका सतही र भावनात्मक तहहरूभन्दा पर गएर चेतना अझ शान्त, स्पष्ट र सूक्ष्म बन्छ। यस अवस्थामा कहिलेकाहीँ शून्यताको अनुभव हुन्छ, जहाँ विचार कम हुन्छ र भित्री मौनता बढी महसुस हुन्छ। कहिलेकाहीँ बिना कारण हल्का खुसीका झल्कोहरू आउन सक्छ, जुन बाहिरी कारणमा आधारित हुँदैनन्।
साथै आध्यात्मिक जिज्ञासा बढ्छ। म को हुँ, यो चेतना के हो जस्ता गहिरा प्रश्नहरू स्वाभाविक रूपमा उठ्न थाल्छ। यस अवस्थामा एक महत्त्वपूर्ण अनुभूति भनेको म विचार हेरिरहेको छु भन्ने स्पष्ट सचेतना हो, जहाँ व्यक्ति विचारसँग मिसिँदैन, केवल तिनीहरूको साक्षी बनेर बस्छ। के गर्ने त? केही पनि नगर्ने। यस अवस्थामा कुनै विशेष अभ्यास, नियन्त्रण वा सुधार गर्ने प्रयास आवश्यक हुँदैन। केवल अनुभवलाई जस्तो छ त्यस्तै रूपमा हुन दिने, बस रहने, न विचारलाई धकेल्ने न समाउने, केवल उपस्थित रहने। यहाँ मुख्य सूत्र डुइङ घटाउने, बिङ बढाउने, अर्थात् जति धेरै गर्ने प्रयास कम हुन्छ, त्यति नै हुने अवस्था स्वाभाविक रूपमा गहिरिन जान्छ। अन्तिम ध्यान सूत्र। अन्तिम ध्यान सूत्र: विचार आयो, नोटिस गर्ने, लेबल लगाउने। सोच हो कि योजना हो कि सम्झना हो? छोड, सासमा फर्क। यस प्रक्रियामा मुख्य कुरा विचार रोक्नु होइन, विचारसँग नजुडिनु हो। जति पटक विचार आउँछ त्यति पटक यही चक्र दोहोऱ्याउनुहोस्, कुनै सङ्घर्ष बिना, केवल सचेत भएर। गहिरो सत्य ध्यानको लक्ष्य। गहिरो सत्य ध्यानको वास्तविक उद्देश्य विचारलाई जबरजस्ती रोक्नु वा पूर्ण रूपमा हटाउनु होइन। विचारहरू मनको स्वाभाविक गतिविधि हुन्। तिनीहरू आउँछन् र जान्छन्। समस्या विचार हुनु होइन, बरु हामी त्यससँग कसरी सम्बन्ध बनाउँछौँ भन्ने हो। त्यसरी ध्यानको मूल अभ्यास भनेको विचारसँग हुने पहिचान, आइडेन्टिफिकेसन कमजोर बनाउनु हो। जब हामी प्रत्येक विचारलाई यो म हुँ भनेर स्वीकार गर्छौँ, तब मनमा बाँधिन्छौँ। तर जब दूरी सिर्जना हुन्छ, तब स्पष्ट आउँछ। जब तपाईँ भित्री रूपमा भन्न सक्नुहुन्छ, यो मेरो विचार होइन, केवल विचार हो। त्यो क्षणमा एक सूक्ष्म परिवर्तन हुन्छ। तपाईँ विचारका दर्शक बन्नुहुन्छ, सहभागी होइन। यही बिन्दुबाट स्वतन्त्रता सुरु हुन्छ। अब 10 मिनट गाइडेड मेडिटेसन स्क्रिप्ट, समय 10 मिनट। यसको उद्देश्य शान्ति, सजगता र आत्मजागरुकताको लागि। 1 मिनट आरामदायी आसन बस्नुहोस्। ढाड सिधा, तर शरीरलाई पूर्ण रूपमा रिल्याक्स हुन दिनुहोस्। आँखा बिस्तारै बन्द गर्नुहोस्। अब आफ्नो ध्यान श्वासतर्फ ल्याउनुहोस्। गहिरो सास लिनुहोस्, नाकबाट भित्र तान्नुहोस्, बिस्तार बिस्तार बाहिर छोड्नुहोस्। फेरि एकपटक भित्र तान्नुहोस्, बाहिर छोड्नुहोस्। प्रत्येक साससँग शरीर अलिअलि भारी हुँदै गएको महसुस गर्नुहोस्। कुनै पनि प्रयास नगरी केवल बस्न दिनुहोस्, जस्तो छ त्यस्तै। शरीर आफै सास लिइरहेको छ भन्ने अनुभूति गर्न सुरु गर्नुहोस्। तपाईँ केवल हेर्दै हुनुहुन्छ, कुनै नियन्त्रण छैन, केवल उपस्थितता। 1 मिनटदेखि 3 मिनटभित्र अब आफ्नो सम्पूर्ण ध्यान श्वासमा ल्याउनुहोस्। श्वासभित्र जाँदा त्यसलाई केवल महसुस गर्नुहोस्। छाती वा पेट हल्का रूपमा उठेको अनुभव गर्नुहोस्। श्वास बाहिर निस्किँदा पनि त्यही जागरुकता राख्नुहोस्। शरीर आफै श्वास छोडिरहेको महसुस गर्नुहोस्। केही पनि परिवर्तन गर्ने प्रयास नगर्नुहोस्, न गहिरो बनाउने न रोक्ने, केवल जस्तो छ त्यस्तै हेर्नुहोस्। यदि मन अन्यत्र गयो भने त्यसलाई दोष नदिनुहोस्, केवल थाहा पाउनुहोस् मन भड्कियो र बिस्तारै फेरि फर्काउनुहोस् श्वासमा, यही क्षणमा फेरि श्वासमा। 3 मिनटदेखि 5 मिनटभित्र अब आफ्नो ध्यान बिस्तारै शरीरतर्फ ल्याउनुहोस्। पहिले शिर, त्यसपछि अनुहार, काँध, छाती, पेट, हात, खुट्टा, प्रत्येक भागले एक एक गरेर केवल महसुस गर्नुहोस्। यदि कुनै अनुभूति छ भने दुखाइ होस्, हल्कापन होस् वा भारीपन, केही फरक छैन। केवल त्यसलाई हेर्नुहोस्। नराम्रो न नराम्रो भनेर मूल्याङ्कन नगर्नुहोस्। कुनै प्रतिक्रिया नदिनुहोस्, न परिवर्तन गर्ने प्रयास गर्नुहोस्, न केवल स्वीकार गर्नुहोस्, जस्तो छ त्यस्तै। शरीरलाई पूर्ण रूपमा महसुस गर्न दिनुहोस्। 5 मिनटदेखि 7 मिनटभित्र अब बिस्तारै आफ्नो ध्यान मनतर्फ लगाउनुहोस्। विचारहरू आउन सक्छन्, जान सक्छन्, तिनीहरूलाई रोक्ने वा पछ्याउने कुनै आवश्यकता छैन। केवल थाहा पाउनुहोस्, विचार आयो, गयो। यदि चाहनुहुन्छ भने मनमै हल्का रूपमा लेबल लगाउनुहोस्, यो सोच आयो कि योजना आयो कि सम्झना आयो। तर त्यही नअडिनुहोस्, न त कुनै विचारसँग बहस गर्नु, बहनुहोस्, केवल हेर्दै जानुहोस्, हेर्दै जानुहोस्, एक दर्शक जस्तै, र फेरि बिस्तारै ध्यान श्वासमा फर्काउनुहोस्, श्वासमा।
यही क्षणमा। 7 मिनटदेखि 9 मिनटभित्र अब कुनै विशेष अभ्यास नगर्नुहोस्। न सासमा ध्यान लगाउनुहोस्, न विचारले पछ्याउनुहोस्। केवल म छु भन्ने सरल अनुभूति मात्र बाँकी रहन दिनुहोस्। शान्त, स्थिर, निर्विकार। सबै कुरा भइरहेको छ, तर तपाईँ केवल साक्षी हुनुहुन्छ। न गर्ने कोही, न परिवर्तन गर्ने केही। यहाँ कुनै प्रयास छैन, कुनै लक्ष्य छैन। केवल उपस्थित हुनुहोस्, जस्तो छ त्यस्तै, पूर्ण रूपमा यही क्षणमा। 9देखि 10 मिनटभित्र 1 मिनट। अब बिस्तारै आफ्नो ध्यानलाई बाहिरतर्फ ल्याउनुहोस्। गहिरो सास लिनुहोस्, बिस्तारै सास बाहिर छोड्नुहोस्। शरीरलाई हल्का रूपमा चलाउनुहोस्। औँला, काँध, घाँटीलाई बिस्तारै हलाउनुहोस्। आँखा बिस्तारै खोल्नुहोस्। अब मनमै शान्त रूपमा भन्नुहोस्, म शान्त छु, म सचेत छु। यो शान्तता केवल यही क्षणका लागि होइन, यसलाई आफ्नो दिनभर साथमा लिएर जानुहोस्। अन्तिम सन्देश, ध्यान भनेको कुनै विशेष अनुभव पाउन प्रयास गर्नु होइन, बरु जुन तपाईँ पहिले नै हुनुहुन्छ त्यही वास्तविक स्वरूपमा फर्कनु।